जम्मैलाई स्वागत छ मेरो युट्युब च्यानलमा, मेरो मनोज मगर युट्युब च्यानलमा। अनि आज चाहिँ बल खेल्न गइनँ है, अनि कस्तो आज त कोही भएर अल्छी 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 लागिरहेछ र। अनि आज चाहिँ म यतै घरदेखि नै भलक यता यस्ता रोडतिर भलक बनाउँदै हिँड्दैछु र म कतै जान्न क्या भलक बनाउनुलाई, त्यही भएर म अनि यतै यतै गाउँघरको भिडियोहरू लगाइराखेको हुन्छु। अनि मैले अस्ति हिजो क्यामेराको बारेमा लगाएको थिएँ, मोबाइलको बारेमा र क्यामेराको बारेमा होइन, मोबाइलभित्रको क्यामेरा होइन। अनि रेडमीले नै राम्रो हान्छ भनेपछि त मैले रेडमीले नै भलक बनाउँदैछु अहिले पुरानो मोबाइलले नै। र अनि म चाहिँ यो पार्टीमा नआएको पनि होइन कति भयो, त्यही भएर यो पार्टीमा चाहिँ म आउँदै अहिले हिँडेको। अनि आज त म बल खेल्न पनि गएको छुइनँ र आज चाहिँ दिन पनि धेरै राम्रो भइरहेको थियो है, घाम पनि त्यति लागेन, तर शीतल शीतल भइरहेछ पहिलेको भन्दा, अस्ति अस्तिको भन्दा, हिजो अस्ति भन्दा। अनि अहिले बल खेल्न पनि भए पुग्छु है, अहिले 4-5 बज्न आँटिसकिरहेछ। अनि बल खेल्न पनि जान्छु होला सायद है, तर म यतिखेर जान 5 बजीतिर जान्छु होला। अनि बल पनि जम्मै फुटिरहेछ, अनि बल पनि खेल्न त्यति मजै आउँदैन क्या है। अनि यो पार्टीमा त म नआएको ठ्याक्कै एक महिनै भयो होला यार, यो पार्टीमा नआएको। न पहिले यही पार्टीमा आएको भलक लगाइराखेको हुन्थेँ, अहिले यही पार्टीमा आएर बेचिसकेछु। यहाँ हेर्नु होला, यो पार्टीहरू त यस्तो छ। यो पार्टी त बनाएको पनि लगभग कति भइसक्यो है, त्यो त मैले पनि ग्यारेन्टी गरेको छुइनँ। अनि हाम्रो उहाँदेखि आएको म चाहिँ ऊ त्यो घरदेखि यता, अनि यो त्यो ओह्रालो भन्छ क्या यसलाई चाहिँ, अनि त्यही भएर चाहिँ। अनि यहाँ ओह्रालो छेउमा चाहिँ हाम्रो ओह्रालो छेउमा चाहिँ यहाँ एउटा घर बनेको रहेछ। अनि यही घरलाई पनि यसो हेर्दै हेर्दै आएको। अनि म यता पनि बेलुका हिँड्ने होला होइन, यति याद गर्दिनँ क्या म, यता खासै झरेको छैन। उता अब बिहान स्कुल गएँ, स्कुलबाट आएपछि एकछिन सुतिन्छ, अनि ठ्याक्कै सुत्ने बित्तिकै 2-3 बजी 4 बजिहाल्छ, 2-3-4 बजिहाल्छ, अनि बल खेल्ने टाइम भइहाल्छ। यसरी नै भलक बनाउँदै लगायो। यहाँ चाहिँ अहिले घर राम्रोसँगले बनिसकेको रहेछ। अब के के गरिसकेको छ, कुकुर रहेछ है, कुकुर पनि डर पनि लाग्यो, डर पनि लाग्दैछ, मान्छे हो कि कुकुर हो भनेर। तर छोडिदिउँ होइन, यो बनाइराखेको घरमा किन पस्दिनँ, यो चाहिँ घर त्यो दामीसँगले बनिसकिरहेछ। अनि म चाहिँ अलिक तलसम्म पुग्छु आज त, यहाँसम्म पुग्छु र त्यही नै होस् होला है, के जानु यहाँभन्दा तल त। अनि मैले चाहिँ यही घर देखाउनुलाई चाहिँ मैले आएको थिएँ, यहाँभन्दा उता पनि देखाउनु मन छ, त्यही पनि म छिर्दिन्छु है, केही पनि हुँदैन, चलाइदिएन भने केही पनि हुँदैन होइन। अन्त अनि यहाँ चाहिँ पहिले हाम्रो बल खेल्ने ठाउँ थियो क्या, पहिले हाम्रो यहीँ सुरुवात त बल खेल्ने ठाउँ थियो। अनि हाम्रो बल खेल्ने सुरुवात यहाँ त दुईवटा कुकुर रहेछ, म त साथै गएँ है, भुक्छ टोक्छ होला। अनि यहाँनिर चाहिँ यस्तो घर बनिसकिरहेछ र अब यहाँ चाहिँ ढलान हान्नु बाँकी रहेछ है, अनि ढलान हान्नु बाँकी रहेछ। अनि पहिले हामी अनि यता चाहिँ सिमन्डी सिमन्डी राखेको रहेछ। सो गाइज चाहिँ म त यहाँ पर पनि हामी पहिले बाख्रा गोठालो गर्दाखेरि बसिरहेको थियौँ र अनि आज त दिनै शीतल छ है, घुमौँ घुमौँ मन लागिरहेको छ, म कहाँ कहाँ पुग्छु थाहा छैन। अनि मजा आउँछ है यसो शीतल भइदियो भने त। म त कतै कतै जान्न क्या भलक बनाउनु है, यता बजारतिर कहाँ कहाँ हिँड्नुपर्छ, त्यस्तोमा खासै वास्ता गर्दिनँ है जानुमा चाहिँ। अनि हाम्रो यस्तो छ, अनि यहाँ चाहिँ बस्ने क्रम होला, यो चाहिँ है, यो चाहिँ बस्ने ठाउँ होला। अनि यो चाहिँ बस्ने ठाउँ भन्नाले हामी पहिले यहाँ बाख्रा गोठालो गर्दाखेरि हामी यहीँ बसेको। यो चाहिँ कसको हो भने हाम्रै गाउँकै हो, तर यहाँ पहिले घर थियो अरे, हामी थिएनौँ त्यतिखेर, बसेआएको थिएनौँ, घर थियो भन्ने सुनेको थिएँ। अनि यहाँ चाहिँ यस्तो खतरा छ है, ए बाबा। अनि यहीँ तल चाहिँ यहाँनिर अहिले मैले देखाएको पार्टी पनि यहाँनिर छ, यहाँदेखि अहिले देखेको छैन। अनि यहाँनिर चाहिँ घर बनिन आँटिरहेको छ। अनि मजा आइरहेको छ, जे होस् यस्तोमा हिँड्नलाई मजा लाग्छ मलाई। यता यता के के छ हेरिदिउँ होला है, जम्मै राम्रो ठाउँ रहेछ।
त राईको हो, यिनीहरू त राईको हो, म दोख लाग्छ होला, त्यही पनि भ्लग बनाउनु केही पनि हुँदैन, एकछिन त हो, भ्लग बनाएर हिँडिहाल्छु। मेरो त यस्तै हो, यो भ्लग बनाए डुलो है, अनि कहाँ कहाँसम्म पुग्छु। त्यही पनि म चौरी भए यताबाट पनि बाटो छ, चौरी पनि झर्छु होला, म पुग्छु होला यसो भाइहरूले खेलेको हेर्नलाई। अनि यस्तो छ है यहाँनिर त, यस्तो डाँडा छ, अनि दामी ठाउँ छ होइन, दामी ठाउँ छ, दामी स्विट। अनि यहाँदेखि परतिर चाहिँ यहाँदेखि यहीँदेखि तल चाहिँ रोडदेखि त उता घुमेर जाने बाटो छ चौरी। म भ्लग बनाउँदा बनाउँदा जान्छु होला त्यता पनि। अनि यहाँ चाहिँ यस्तो छ है, यहाँ त पहिले आँपहरू थुप्रो फल्थ्यो, अहिले त के भएर पनि आँपहरू नै फलेको छैन यहाँ पनि। अनि त्यही भएर सो गाइज अब म चाहिँ है अब फेरि झरेर चौरी पुग्छु कि भए है, चौरी जान्छु होला, डर पनि लागिरहेछ, कुद्नुपर्छ होला, तर नकुद्नु कुद्यो भने झन् खेदाउँछ अरे कुकुर, त्यही भएर कुद्दिनँ। यो घर चाहिँ दामी, अब यो घरदेखि चाहिँ म यता तलतिर झर्नुपर्ने हुन्छ, त्यहाँदेखि गएपछि त म ठ्याक्कसँगले बा चौरी पुग्छु। चौरी पुग्यो भने धेरै राम्रो हो चौरी। चाहिँ अब चाहिँ म जानुपर्ने हुन्छ यता, अनि यताबाट भर्खर घरहरू देखाएर यताबाट झऱ्यो, यही बाटो हो। अनि म चाहिँ जानुपर्ने हुन्छ यहाँदेखि त सरासर जान्छु म। मैले यही यता मासतिर पनि भ्लग बनाइसकेको छु र अनि अहिले पनि बनाउँदैछु। अनि यहाँ त घर छ है, यहाँ त सुँगुर बाख्राहरू, सुँगुरहरू पाल्नु हुँदो रहेछ, यहाँ त घरहरू रहेछ होइन। अब यहाँदेखि त यहाँ यता त मैले देखाएको थिएँ, अब यता मैले देखाएको थिएँ, त्यही पनि मैले फेरि देखाउने छु। अनि यति देखाएर चाहिँ म मासतिर जानेछु। हाम्रो चौरी जाने बाटो चाहिँ यता चाहिँ टप्पु जाने बाटो हो, अनि यता चाहिँ हाम्रो चौरी जाने बाटो, अनि यता चाहिँ ढौडी जाने बाटो र डाँडा जाने बाटो। यताबाट पनि छ डाँडा जाने बाटो र यताबाट पनि पुगिन्छ ढौडी। अनि सो गाइस अब चाहिँ म डाइरेक्ट चौरी पुग्नुपर्ने हुन्छ। यस्तो ट्र्याकमा छ त्यही पनि हुन्छ, खेल्ने होइन, यसो एकछिन एकछिन प्र्याक्टिस गर्नु त हो। त्यही पनि म जान्छु चौरी, सरासर सरासर चौरी गएर। अनि चौरी देखाउँदिनँ है म आज चाहिँ, रियल साँच्ची कसम भनेको आज चाहिँ म चौरी देखाउँदिनँ। अस्ति पनि देखाउँदिनँ भन्दा भन्दा देखाएँ, आज चाहिँ म देखाउँदिनँ। र मेरो भ्लग चाहिँ उति माथिसम्मसम्म मात्रै हो। अनि त्यहाँसम्म पुगेपछि चाहिँ अनि म पनि मेरो भ्लग बन्द गर्ने सोचमा छु। अनि अस्ति मैले यो डाँडा जाँदै जाँदै बनाएको थिएँ भने आज यताबाट छिर्ने छु। मैले यताबाट घुम्नुपर्छ भन्दा थिएँ र आज फेरि यताबाट जाँदैछु। साइकल छैन है, साइकल भए राइड हान्न मजा हुन्थ्यो यस्तो ठाउँमा। अनि साइकल नहुनुको कारणले पनि यस्तै छ। अब घरले अलिकति सपोर्ट गर्नुभएको छैन होइन, अलिकति घरले सपोर्ट गरेको छैन, यसले यस्तो गर्छ यस्तो गर्छ भनेर केही थाहा छैन होइन। भर्खरै त हुँदैछ, अब भर्खरै जाँदैछ भ्युज। अब 200-300 सब्सक्राइबरमै के यस्तो गर्नु भनेर त म अब लगभग पनि 1000 1K view 1K subscriber पुगोस् न सब्सक्राइबर, अनि त्यहाँपछि सोचौँला भन्ने सोचमा छु। साइकलहरू किन्ने, साइकलहरू किनेपछि त जहाँ पनि पुगिहाल्छ नि होइन, यात्रा गरिन्छ नि त, यस्तो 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 बाटोमा त कुदाइन्छ नि त। अनि घरबाट पनि त्यति सपोर्ट छैन। भर्खर यहाँ चराले खनेर गएको रहेछ, म आएको कारणले डिस्टर्ब भयो है, सानो फाइफाइ भयो यति उकालो निस्किनु। र यही कारणले चाहिँ अब चाहिँ म के भन्न चाहन्छु भने मेरो भ्लगमा है मैले कति लगाइराखेँ, दिनदिनै भ्लग लगाइराखेको हुन्छ, कहिले एक दिन छुट्छ होइन।
कहिले के हुन्छ। र पनि मैले भ्लग लाउनु छोडेको छुइनँ। लगभग मैले 4 महिना भइसक्यो मैले भ्लग बनाउनु थालेको। र सबसेभन्दा मेरो सुरुको सबसेभन्दा सुरुमा मैले भ्लग बनाएको थिएँ भनेको सेती खोलामा हो। सेती खोलामा म त्यो भ्लग हेर्दै अहिले मलाई हाँस उठ्छ। र पहिले होइन सुरु टर्नमा भ्लग बनाउँदाखेरि त के भनेपछि होइन केही बोल्न नसकिने क्या, नजानिने, सक्ने त सकिहाल्ने, बोल्नै नजान्ने। अनि अहिले त्यो बनाउँदै गएपछि चाहिँ 4 महिना भइसक्यो बनाउनु थालेको। अनि होइन अब त आइहाल्छ नि, अब के के हो भने म त यहाँ डाँडा निस्किसकेँ। अनि हाम्रो बल खेल्ने चौरी चाहिँ उहाँ पर हो र अनि बल खेल्ने चौरी चाहिँ उहाँ पर हो र अनि घर चाहिँ उहाँ पर हो। भ्युज खतरा आएको छ। अनि त्यही भएर यति क्रममै म त अब बिदा भन्न चाहन्छु मेरो भ्लगमा जोमेलाई। अनि मेरो युट्युब मेरो यस्तो यस्तो भ्लग हेर्न चाहनुहुन्छ भने अझै धेरै माया देखाइदिनु होला, धेरैले सपोर्ट गरिदिनु भएको छ, योभन्दा धेरै माया गरिदिनु होला। अनि मेरो टिकटक आइडीहरू पनि छ, त्यसमा गएर हेरिदिनु होला। म कमेडी भिडियो बनाउँछु र राम्रो राम्रोहरू पनि बनाउँछु। जसले माया र सपोर्टले यहाँसम्म पुग्न आँटेको छु, म पुगिरहेछु भन्दा हुन्छ। अनि त्यही भएर।